हार्दिक स्वागत छ दर्शकवृन्द, कार्यक्रम प्रश्न समयमा म भूपाल लुइटेल। बढ्दो आपराधिक घटनाको निराकरण र नियन्त्रणमा लाग्ने नेपाल प्रहरीमाथि नै बेला बेलामा प्रश्न उठ्न गरेका छन्। अझ आपराधिक क्रियाकलापको मुठभेड सामना गर्दा हुने मुठभेड र त्यसबाट हुने गरेका मृत्युका विषयलाई लिएर त प्रहरीमाथि नाना भाँतीका टिक्का टिप्पणीहरू हुने गरेका छन्। किन विवादित बनाइँदैछ नेपाल प्रहरीलाई? अपराधीलाई नै प्रोत्साहित हुने गरेका यस्ता खालका टीका टिप्पणीले के समाजमा शान्ति सुरक्षा र अमन चयन हुन सक्ला? अनि शान्ति सुव्यवस्था कायम गर्न कसको भूमिका के हुनुपर्ला? आज हामी यी र यस्तै सन्दर्भमा बहस गर्दैछौँ र यो बहसका लागि हामीसँग हुनुहुन्छ नेपाल प्रहरीका पूर्व डिआइजी केशव अधिकारी, यसैगरी महानगरीय प्रहरी कार्यालय काठमाडौँका प्रमुख डिआइजी मनोज नेउपाने, मानवाधिकार कर्मी चरण प्रसाईं
नमस्कार। नमस्कार।
र काठमाडौँको काँडाघारीमा अपहरणपछि हत्या गरिएका बालक निशान खड्काका आफन्त मामादय रामकाजी सापकोटा र पदमबहादुर सापकोटा पनि हामीसँग हुनुहुन्छ। र कार्यक्रमको सुरुवात चाहिँ म पूर्व डिआइजी साहब तपाईँबाट गर्छु। तपाईँ नेपाल प्रहरीभित्र अनुसन्धानमा पनि अब्बल ठहरिएको एकजना प्रहरी अधिकारी, यो अनुसन्धान प्रक्रिया कतिको जटिल हुन्छ?
घटना घटिसकेपछि प्रहरीबाट जुन अनुसन्धान थालिन्छ यो प्रक्रिया अत्यन्त जटिल हुन्छ। जटिल किनभने नागरिकले जहिले पनि प्रहरीबाट चाँडो नतिजाको अपेक्षा राखेको हुन्छ। अझ पीडितको सवालमा कुरा गर्ने हो भने त पीडितहरूले प्रहरीले चाँडोभन्दा चाँडो अनुसन्धान गरेर अपराधी पत्ता लगाइदियोस् भनेर तीव्र चाहना हुन्छ उहाँहरूको। तर अनुसन्धान भन्ने विषय कहिलेकाहीँ सबुत प्रमाणमा लिड पाउन सकियो भने then and there result आउँछ। कहिलेकाहीँ चाहिँ नि सबुत तथा एभिडेन्सेसहरू चाहिँ नि प्राप्त गर्न प्रहरीलाई चाहिँ नि निकै समस्या पर्छ, हैन? त्यो बेलामा चाहिँ नि अपेक्षा गरिए अनुसार, नागरिकले अपेक्षा गरिए अनुसार रिजल्ट चाहिँ नि तत्काल दिन चाहिँ नि सकिँदैन। अब लिड मिल्यो, चाँडो आयो, पीडित र नागरिक खुसी। अब लिड पाइएन, समय लाग्यो, अनि त्यसपछि के हुन्छ भन्दाखेरि नागरिक समाज भनौँ, नागरिक भनौँ, अझ खास गरेर पीडित पक्षले चाहिँ नि प्रहरीप्रति प्रशस्त गुनासो गर्ने चाहिँ मौका पाउँछ।
भनेको समग्रमा अनुसन्धान पद्धति या प्रक्रिया सरल छैन,
जटिल छ, सरल छैन। अनुसन्धान भन्ने कुरै आफैमा एउटा ऊ हो, गाह्रो विषय हो, कहाँ चाहिँ सजिलो हुन्छ।
हवस्
तपाईँको अपराध गरिसकेपछि हेर्नुहोस्, पहिला कुरा त अपराध गर्नुभन्दा अगाडि प्रहरीले घन्टी के अरे अपराधीले घन्टी बजाएर अपराध गर्न आउँदैन है। अब अपराध गरिसक्यो, कमिट गरिसक्यो है, अपराध गरिसकेपछि त्यो अपराधी सुरक्षा निकायको पहुँचबाट चाहिँ नि स्केप हुनको लागि लुकेर बस्छ वा आफ्नो चाहिँ नि पहिचानलाई चाहिँ नि गोप्य राख्छ, हैन? यो अवस्थामा चाहिँ नि प्रहरीको लागि, त्यो पनि साधन सम्पन्नले इक्विप्ड नभएको नेपाल प्रहरीको लागि त औधी कठिन चाहिँ नि विषय हो यो।
हस्, तपाईँसँग म केही बेरमा आउँछु। अब म डिआइजी मनोज नेउपानेज्यू तपाईँसँग आउँछु। अनुसन्धान प्रक्रिया साँच्चै जटिल हुने भएर हो प्रहरीले धमाधम मुठभेडका नाममा भटाभट मान्छे मारिरहेछ,
होइन, अनुसन्धान र मुठभेड यो फरक कुरा हो। अनुसन्धानको क्रममा विविध होइन, त्यो होइन, त्यो नितान्त होइन।
ताकि अनुसन्धान प्रक्रिया जटिल हुन्छ, सामसुम पार्न सकियोस् हो के त? त्यसो भए
अनुसन्धानको प्रक्रिया भनेको जुन अब यहाँ पूर्व डिआई साहबले सबै क्लियर गरिसक्नु भएको छ, सबै ठाउँमा एउटा मात्रै निकायको अभिलेख दुरुस्त भएर चाहिँ तत्काल चाहिँ अनुसन्धान गर्न गाह्रो हुन्छ। तपाईँले काठमाडौँ हेरेर जानुभयो भने हामी कहाँ इभन एउटा घर नम्बर व्यवस्थित छैन। तपाईँ अन्य देशको कुरा हेर्नु भने यति न तपाईँ कति नम्बर घरमा बस्नुहुन्छ अथवा कुनै पनि व्यक्ति कति नम्बर घरमा बस्नुहुन्छ भन्यो भने हामी त्यो ट्रेस गर्न सक्छौँ। तर काठमाडौँमा इभन सामान्य कुरा भन्नुहोस् न, घर नम्बर समेत यहाँ क्लियर छैन कहाँ छ भन्ने कुराको यसको अभिलेख पाउनुहुन्न। कुनै सवारी दुर्घटना भयो भने त्यसको अभिलेख सम्बन्धित निकायमा चाहिँ क्लियर छ कि छैन त? यी कुरा एउटा अनुसन्धानको पार्टमा भयो। र मुठभेड भनेको कुराहरू प्रहरीले आफ्नो प्रतिरक्षाको लागि केही कदम चाल्दाखेरि कहिलेकाहीँ अप्रिय घटनाहरू हुन जाने मात्रै हो। नितान्त
उहाँले भन्नुभयो नि अनुसन्धान शब्द आफैमा जटिल छ, यो सरल छैन, ताकि कतिपय इभिडेन्सहरू नहुँदा नहुँदै प्रहरीलाई सजिलो बाटो फेक
गलत त्यो होइन, त्यहाँसम्मको त्यो होइन, त्यो होइन,
इन्काउन्टर भनिदियो सजिलो।
होइन, इन्काउन्टर फेक भन्ने कुरा होइन। प्रहरीले कहिले पनि फेक भन्ने कुरा काम हुँदैन, त्यो काम गरिँदैन। प्रहरीले पनि चाहँदैन कहीँ मुठभेड होस्, कुनै अपराधीसँग मुठभेड होस्, यो चाहेर हुने विषयवस्तु होइन। किन चाहनु छ? कुनै पनि व्यक्तिलाई, कुनै पनि अपराधीलाई जब प्रहरीमाथि नै हमला गर्छ भने आफ्नो ज्यान बचाउन खटिएका सुरक्षाकर्मीले, खटिएका प्रहरीले आफ्नो ज्यान बचाउन गरिने प्रतिरक्षा मात्रै हो त्यो त।
त्यसो भए यो काठमाडौँमा गएको आइतबार सोमबार घटनाको बारेको बाहिर रहस्योद्घाटन भयो। यो घटना चाहिँ एउटा अपराधमाथि अर्को अपराध प्रहरीले गर्यो भनेर आक्षेप आइरहेछ नि, यो होइन।
गलत, यो गलत होइन, होइन, यो होइन, होइन।
प्रहरीले सजिलो बाटो खोजेको पनि होइन।
एउटा कुरा भन्नुहोस् न ल, एउटा तपाईँले फेक काउन्टर भन्नुभयो, प्रहरीले हुन त काउन्टर भनेको त काउन्टर भने म बुझ्छु, तर यो किन छ जरुरी के छ, के छ त्यस्तो जरुरी गर्नु पर्यो?
यो त मैले भने उठिरहेको भएर
हामी पनि नेपाल होइन, नेपाल प्रहरी पनि चाहँदैन यस्तो, होइन, यस्तो किसिमको चाहिँ अवस्था आइनहोस् भन्ने कुरामा नेपाल प्रहरी सदैव सजग छ, सदैव सजग रहन्छ।
शङ्का जटिल हुँदो रहेछ अनुसन्धान वा सजिलो बाटो भनेर प्रश्न मात्रै गरेँ।
किन होल टाइम नेपाल प्रहरीले त 365 दिन 24 घन्टामै अपराध एक त अपराध अनुसारमा खटिएकै हुन्छ। शान्ति सुरक्षा कायम गर्न, अपराध रोकथाम र भइसकेको कुराको अनुसन्धान गर्ने काम प्रहरीको हो। जहिले पनि नेपाल प्रहरी 304 प्रहर तपाईँ 24 घन्टा 365 दिन वर्षौँ लागिरहेको हुन्छ। हामी पनि नेपाल प्रहरी पनि चाहँदैन यस्ता किसिमका चाहिँ मुठभेड होस्, तर कहिलेकाहीँ काम कारवाही गर्ने क्रममा प्रहरीमाथि नै जाई लाग्दाखेरि प्रहरीले आफ्नो ज्यान बचाउन गर्ने प्रतिरक्षा मात्रै हो यो।
हवस्, तपाईँसँग म केही बेरमा आउँछु। अब म मानव अधिकारकर्मी चरण प्रसाईज्यू तपाईँसँग आएँ। यो अधिकारकर्मीहरूको कुरा सुन्दा कता कता लाग्छ अब प्रहरीको अपरेसनल फिल्डमै मानव अधिकारकर्मीहरू पनि जानुपर्छ कि क्या हो जस्तो क्या, ताकि प्रहरीले आत्मरक्षाका लागि आफू बाँच्नका लागि पनि गोली चलाउन नपरोस्। किन यस्तो भइरहेछ? आरोप किन यो आउँछ?
भूपालजी, एउटा कुरा के छ भन्नुहुन्छ भने जुन घटना परिदृश्यहरू जसरी सार्वजनिक भएका छन् त्यो विश्वसनीय हुनुपर्छ। जस्तै वास्तविक मुठभेड हो कि झुटा मुठभेड हो भन्ने शङ्काको घेरामा परेपछि त्यो अवश्य पनि त्यसमा आम नागरिक, मानवाधिकार कर्मी मात्रै होइन, आम नागरिकले पनि शङ्का गर्ने ठाउँ आउँछ। जस्तै एउटा बालकको अपहरण भयो, अपहरणपछि हत्या भयो र हत्या गर्ने अथवा आरोपित व्यक्तिहरू पक्राउ परेर उनीहरूलाई सर्टेन ठाउँमा लगेपछि त्यहाँ एउटा मुठभेड भयो भन्ने जुन समाचार आएको छ, त्यो समाचारप्रति तपाईँले एक प्रकारले हेर्नुभयो भने आम नागरिकहरूको जुन अपहरण गरेर हत्या जो व्यक्तिहरूले गरे ऊप्रति आक्रोशको कारणले, म फेरि भन्छु है, आक्रोशको कारणले प्रहरीले ठिक गर्यो भन्ने किसिमको पनि आवाजहरू सामाजिक सञ्जालदेखि लिएर अभिव्यक्तिहरूमा नआएका होइनन्। तर हामीले एउटा कुरा के छ भन्नुहुन्छ भने हामीले कानुनी शासनको जुन हामी कुरा गर्छौँ, विधिको शासनको कुरा गर्छौँ र एउटा जस्तै इन्टरनेसनल्ली अन्तर्राष्ट्रिय रूपमा पनि युनाइटेड नेसनले पनि एउटा तपाईँको गाइडलाइन तयार गरेको छ, युज अफ फोर्स र फायर आर्म्स, यो इन्फोर्समेन्ट एजेन्सीहरूको चाहिँ अफिसियलहरूको त्यो चाहिँ एउटा गाइडलाइन पनि तयार पारेको छ। त्यो 26 बुँदे गाइडलाइन तपाईँको 1990मा तयार पारेको र त्यसैको आधारमा नेपाल प्रहरीले पनि तपाईँको त्यो प्रहरीहरू सम्बन्धी यो नेपाल प्रहरी मानवाधिकार स्थायी आदेश भनेर एउटा बुकलेटै तयार पारेको छ। मैले यो बुकलेट पनि यहाँ लिएर आएको छु, हेर्नुहोस्, यो बुकलेट छ होइन। यो बुकलेटमा क्लियरली लेखिया छ कुन कुन अवस्थामा कसरी त्यो जुन एउटा त्यो भिडन्तको अवस्था आयो भने पनि त्यसलाई कसरी ह्यान्डल गर्ने भन्ने कुरा अन्तर्राष्ट्रिय रूपमा त छँदैछ, तर त्यसैको अनुरूप नेपाल प्रहरीले पनि तयार पारेर हरेक जवानको र अधिकृतहरूको हात हातमा यो बुकलेट छ होइन।
तर प्रसाईज्यू, यहाँ प्रश्न चाहिँ आत्मरक्षाका लागि प्रहरीले हतियार चलाउनु हुँदैन थियो, बरु आफू मारिनु पर्थ्यो भन्ने तर्क हो तपाईँहरूको?
एकदमै होइन, बुकलेटले त्यो भन्दैन।
त्यो बुकलेटले त्यसै भन्छ, गर्नु पर्थ्यो के त?
त्यो बुकलेटले के भन्छ भन्नुहुन्छ भने तपाईँको दुईवटा कुराहरू, जस्तै तपाईँको एउटा प्रोपोर्सनेट टु सिरियसनेस अथवा त्यो भिडन्तको जुन अवस्था हो त्यो कतिको गम्भीर छ होइन, त्यो गम्भीरतालाई हेरेर प्रहरीले कारवाही गर्नुपर्छ र मिनिमम ड्यामेज जुन हामीहरूले अब तपाईँको प्रहरीले जुन एउटा त्यहाँ उपाय जस्तै तपाईँको मुठभेडको आधारमा अथवा आत्मरक्षाको निम्ति उसले कारवाही गर्दाखेरि मिनिमम ड्यामेज, त्यो मिनिमम ड्यामेजको त्यहाँ व्यवस्था अथवा त्यस्तो किसिमको कारबाही प्रहरीले गरेको छ कि छैन भन्ने कुराहरू चाहिँ उसले हेर्नुपर्छ। हेर्नुहोस्, र अर्को कुरा के छ भने जस्तो आत्मरक्षा
त्यो त प्रहरीप्रति तपाईँहरूलाई अम्लो ठड्याउन सजिलो छ, त्यस्तै तपाईँहरूलाई ठडिराखेको अम्लो एउटा निर्दोष बालकलाई अपहरणपछि हत्या गर्दाखेरि तैचुप मैचुप गुफा पसेका अधिकारकर्मीहरू प्रहरीले मुठभेडमा कोही अपराधी मारियो भन्दा चाहिँ मानव अधिकारकर्मी पनि यति बेला जुर्मुराए भनेर आक्षेप छ। तपाईँहरूलाई लाग्ने ठडिने औँलो पनि छ फेरि।
एकदमै नठडिने भन्ने कुरा त किनभने होइन, हाम्रो समाज
खै ठिक छ, यो विषयमा म प्रकारान्तरमा फेरि केही बेरमा आउँछु, तपाईँसँग केही बेरमा आउँछु। अब चाहिँ म पीडित पक्षको अलिकति भनाइ बुझ्छु। म रामकाजी सापकोटाज्यू तपाईँसँग आउँछु। तपाईँ निशान खड्काको भान्जा,
हजुर सर।
जुन आइतबार सोमबार यो घटना भयो, यो घटना पछाडि जे जे टीका टिप्पणी भइरहेका छन् नि, यो टीका टिप्पणीका प्रति तपाईँहरूको दृष्टिकोण धारणा चाहिँ के छ?
सर त्यो मेरो भान्जा 11 वर्षीय निशान खड्का, ती एउटा निर्दोष बालक चाहिँ अपहरणमा परेर मुखमा कागज कोचेर घाँटीमा कसेर हात खुट्टा बाँधेर त्यस्तो अवस्थामा त्यसरी मारियो नि सर। किडन्याप भयो। त्यो अवस्थामा चाहिँ हाम्रो मानव अधिकार सरहरू चाहिँ कुन ठाउँमा हुनुहुन्थ्यो सर? ताकि त्यो त्यस्तो अपहरण गरेर त्यस्तो निर्मम हत्या गरेर फरार अभियुक्तहरूलाई चाहिँ प्रहरीले गोली चलाउँदा चाहिँ उहाँहरूको मानव अधिकार हनन भयो अरे सर। तर त्यो निर्दोष बालिकाको चाहिँ बालकको चाहिँ मानव अधिकार, उसको मानव अधिकार हुँदैन र सर।
ठिक छ, त्यो प्रश्न त म चरण प्रसाईज्यूलाई अहिले सोध्छु। अब अभियुक्त भनिएकाहरू त प्रहरीको मुठभेडमा मारिसके,
हजुर।
अब के चाहनुहुन्छ तपाईँहरू? पदमजीत,
जुन घटना नहुन पर्ने थियो त्यो भइसक्यो। मेरो बाबुलाई त्यस्तो भइसक्यो। जुन बाबु मारे अपहरणकारी भनिने ती व्यक्ति पनि मारिए। अब के त यो घटना यत्तिकै सक्यो? राज्यले के पीडित पक्षलाई केही गर्न सक्दैन कि यतिमै सक्यो यो?
हवस्, तपाईँहरूसँग फेरि आवश्यक पऱ्यो भने म प्रश्नका लागि आउँछु अथवा तपाईँहरूको विचारका लागि आउँछु। म मनोज नेउपानेज्यू, डिआइजी साहब, तपाईँबाटै जवाफ पाउँ। तपाईँबाट पाइहालौँ न त अपहरणपछि हत्या गरिएका बालक निशान खड्काको परिवारले पाउने न्याय, तत्काल पाइहाल्ने न्याय के हुन सक्छ त्यो बताइदिनुहोस् न।
होइन, यो प्रक्रिया त अब प्रहरीबाट गर्ने होइन, प्रहरीले त होइन, एउटा कुरा होइन।
त्यही पनि अनुसन्धान प्रक्रिया त तपाईँहरूबाट आउनु पर्यो,
यसपछि त हाम्रो यो कुनै पनि घटनामा यो जसरी भयो त्यो यो एउटा कुरा के हो भने त्यहाँ पुग्दाखेरि प्रहरीले आत्मरक्षाका लागि गोली प्रहार गर्दाखेरि अब दुर्भाग्यवश चाहिँ दुईजनाको घटनास्थलमा मृत्यु भयो। यो एउटा च्याप्टर छ, एउटा पार्ट छ। तर अनुसन्धान यो अन्य प्रक्रियाहरूको बारेमा यो अहिले यो कुराहरू अनुसन्धानमै छ।
बाटो देखाइदिन सकिन्छ नि न्याय पाउने उहाँहरूका लागि के के हुन्छ त, प्रक्रिया के हुन्छ अब?
होइन, यहाँ होइन, यो सरकारवादी केस हो, ज्यान सम्बन्धी केस, प्रहरीले पूर्ण रूपमा अनुसन्धान गर्छ।
हजुर, त्यो भनेको 25 दिनभित्र गरिसक्छ।
होइन, टाइम यसको टाइमिङ हुँदैन ज्यान केसको, हामी लामो समयसम्म पनि गर्न सक्छौँ, अरू पनि रहन्छ। मानिस पक्राउ परेको हकमा थुनामा राख्ने अवधि भनेको 25 दिन भनिएको हो। अनुसन्धानको क्रममा त्यो ऊ छैन, यसको समय सीमा लामो उसमा छ।
एउटा अनुसन्धान हुन्छ, त्यसपछि अब के पाउँछौँ न्याय भन्ने उहाँहरू अन्यलमा हुनुभयो नि, अथवा रातको कुरा त्यहाँ आउला।
त्यसपछि होइन, यसमा अरू होइन, यसमा होइन, यो अब अनुसन्धानको विषयवस्तु भएकोले अहिले म डिटेल यसको विषयवस्तुमा भन्न गर्छु
एउटा अनुसन्धान प्रक्रिया पुलिसको तर्फबाट, त्यसपछि
होइन। अनुसन्धान प्रक्रियापछि दोषी अरू कोही देखिएमा अथवा अरू सम्बन्ध देखिएमा यी कुराहरू पनि हुन्छन्। यो अहिले अनुसन्धानको पार्ट भएकोले गर्दाखेरि मैले सम्प्रेषण गर्न मिलेन
यो अगाडि कहाँ पुग्छ? मानिलिउँ तपाईँको पक्षबाट प्रहरीको तर्फबाट अनुसन्धान प्रक्रिया सकियो, त्यसपछि कहाँ जान्छ यो सरकारी वकिल कार्यालय?
सरकारले।
त्यसपछि
त्यसो होइन, यस्तो हुन्छ, मुद्दाको प्रकृति अनुसार, घटनाको प्रकृति अनुसार यसबाट थप अनुसन्धानमा के खुल्छ, थप कुनै कारवाही गर्नुपर्ने स्थिति आयो भने, थप अरू मान्छेको सम्बन्ध छ भने यो पनि कन्टिन्यू अनुसन्धानको प्रोसेसमा छ नि। त्यो एउटा त्यहाँ मुठभेड भयो, प्रहरी भयो, त्यो भएर केस टुङ्गिने होइन। यो केस अहिले अनुसन्धानको प्रक्रियामा छ। दुईजना, अहिले त दुईजना हामी देख्यौँ, त्योभन्दा बढी पनि सम्बन्ध छ कि भन्ने कुरा पनि
उहाँहरूले पाउने न्याय वा राहतको विषय के हो अन्यल छ?
होइन। न्याय त अब न्याय पाउने भने त हामीले कोही कसैको अन्य सम्बन्ध देखियो भने, अनुसन्धानमा खुल्ला आएका विषयवस्तु भयो देखियो भने तत्सम्बन्धी पुनः तिनीहरू उप पनि, ती व्यक्तिहरू उप पनि मुद्दा दायर हुन्छ। अब राहतको प्याकेज भन्ने सम्बन्धमा त्यो नेपाल प्रहरीको कार्यक्षेत्रभित्र परेन।
परेन। हस्, तपाईँसँग केही बेर पाउँछु। म फेरि मानव अधिकार कर्मी चरण प्रसाईज्यू, तपाईँलाई उहाँको प्रश्न थियो, हाम्रो बाबुको हत्या हुँदा अपहरणपछि मानव अधिकार कर्मीहरू कहाँ थिए थाहा छैन, अभियुक्त भनिएकालाई प्रहरीले मार्यो, प्रशंसा गर्ने ठाउँमा उल्टो प्रहरीप्रति नै आक्रोश छ, जस्तो जस्तो अभिव्यक्ति उहाँको थियो।
यसमा चाहिँ भूपालजी, म उहाँहरू मामाहरू जो हुनुहुन्छ उहाँहरूको जुन एउटा पीडा जुन उहाँहरूलाई परेको छ, जुन एउटा वज्रपात परेको छ, त्यसमा हामीहरू एकदमै दुखी छौँ, राष्ट्र नै स्तब्ध छ जुन घटना घट्यो। निशान खड्का जो उहाँले 11 वर्ष भन्नुभयो, जो 13 वर्ष भनेर पनि बाहिर आएको छ, 11 वर्षको एउटा बालक को चाहिँ जसरी अपहरण गरेर निर्ममतापूर्वक भनौँ न जुन हत्या भयो, एकदमै दुःखद छ, एकदमै निन्दनीय छ। र यस्तो किसिमको घटनाहरू किन दोहोरिरहन्छ भन्ने पनि बडो एउटा सवाल छ, होइन? त्यो कारणले गर्दाखेरि एउटा के छ भने उहाँको जुन कुरा हो यसमा मानवाधिकार क्षेत्र अथवा मानवाधिकार कर्मीहरू संवेदनशील छैनन् भन्ने कुराहरू होइन। हामी एकदमै गर्नुहोस्
बोलिदिएनन्, हाम्रो पक्षमा त कहाँ बोल्दै, यो त अपहरणकारीको पक्षमा वकालत गरिदिए, उहाँहरूको त त्यस्तो आवाज थियो।
उहाँको पक्षमा जस्तै अब निशानले न्याय पाउनुपर्छ, त्यसमा को को आरोपितहरू अथवा को को दोषीहरू छन्, दुईजना उहाँहरूले अब प्रहरीको मुठभेडमा मारियो त भनियो, तर दुईजना मात्रै थिए कि अरू अरू पनि थिए?
तिनै दुईजनाका विरुद्ध किटानी जाहेरी पनि उहाँहरूले दिइसक्नु भएको छ।
त्यो कारणले अब त्यो दुईजना थिए कि त्यो अनुसन्धानबाट अरू अरू पनि मान्छेहरू फेला पर्न सक्छन्। त्यसैले यसको जरोमा कसरी पुग्ने भन्ने कुरा पनि महत्त्वपूर्ण हो। यदि ती दुईजना व्यक्तिहरू यदि जीवित उहाँहरूले पक्रिन सक्नुभएको भए कम्तीमा पनि यसको को को थिए त यसका योजनाकारहरू भन्ने कुराहरू पनि खुल्थ्यो होला। तर हामीलाई के लाग्छ भने अब मुठभेड त्यो वास्तविक मुठभेड पनि हुन सक्ला। हामी अहिले नै यो झुटा मुठभेड भनेर अहिले नै हामी किटानी नगरौँ, किनभने त्यो अनुसन्धानबाटै पत्ता लाग्छ। तर जुन एउटा सर्कमस्टान्सेसहरू देखिया छ, जस्तो किसिमको घटना प्रकृतिहरू देखिया छ,
यहाँ त दुईटा च्याप्टर देखियो। उहाँहरूले प्रश्न उठाइराख्नु भएको छ, हाम्रो च्याप्टरमा किन मानव अधिकारकर्मी बोलिदिएनन् अथवा हामीले पाउने न्याय प्रक्रिया अब के हो भनेर पनि उहाँले जिज्ञासा राख्नुभयो नि।
होइन हामी बोलेको छौँ, एकदमै हो।
प्रहरीको कार्यक्षेत्रमा परेन, हामीले गर्ने त अनुसन्धान हो भन्नुभयो। तपाईँ अधिकारकर्मी, तपाईँ देशी विदेशी प्रक्रियाबारे पनि जानकार हुनुहुन्छ, उहाँहरूले पाउने राहत या न्याय प्रक्रिया के हुन्छ त तपाईँलाई थाहा छ भने बताइदिनुहोस्।
उहाँले पाउने न्याय प्रक्रिया भन्दा त जो दोषीहरू हुन् त्यो दोषीलाई चाहिँ कारबाही हुनुपर्छ र त्यो दुईजना बाहेक अरू त्यसमा कोही इन्भल्भ छन् भने तिनीहरूलाई पनि हद से हद कारबाही हुनुपर्छ, ताकि जो पीडित पक्ष हो उहाँले एउटा आत्मसन्तुष्टि त्यो भोलि गएर अथवा एकदम राहतको प्रक्रिया पनि सरकारले अब त्यसमा अवश्य पनि पहल गर्न सक्छ।
त्यो एउटा पाटो भयो। राहतको प्रक्रिया केही हुन्छ यसमा? केही छ त्यस्तो नजिरहरू?
त्यस्तो नजिर भनेर चाहिँ म अहिले ठ्याम्मै यस्तो त भन्न सक्दिनँ, तर हदैसम्मको कारबाहीहरू चाहिँ तपाईँको यो अपहरण कार्यहरूलाई चाहिँ गरेको चाहिँ छ।
हजुर,
जस्तै अब भक्तबहादुर श्रेष्ठ जुन यो चितवनको क्यान्सर हस्पिटलको डाइरेक्टर हुनुहुन्थ्यो, उहाँलाई अपहरण गर्दाखेरि त्यसका जो दोषीहरू हुन् उनीहरूलाई 15 वर्षदेखि लिएर कसैलाई 7 वर्ष त्यस्तो किसिमको सजायहरू भएको छ, होइन?
कारावास सजायको एउटा प्रक्रिया भयो, मैले चाहिँ राहत प्रक्रियाको पनि तपाईँलाई सोधेको।
त्यो राहत प्रक्रियाको चाहिँ एउटा स्टेटले जान्ने कुरा हो, त्यो राज्यले नै
त्यसमा लबिङ तपाईँहरूले गरिदिन सक्नुहुन्न
एकदमै गर्नुपर्छ। किन नगर्ने भन्ने त कुरा होइन, नगर्ने भन्ने त कुरा हुँदैन, अवश्य गर्नुपर्छ।
कि गरिदिनुहुन्न? हस्, तपाईँसँग फेरि म केही बेरमा आउँछु। म पूर्व डिआइजी केशव अधिकारीज्यू तपाईँसँग आउँछु। यो मुठभेडमा जुन गोली हान्यो, यो इन्काउन्टर फेक थियो या थिएन? एउटा बहस बन्दा गोली हान्नै पर्ने अवस्था नआउन पनि सक्छ। यो चाहिँ प्रहरी अधिकारीहरूको पदीय लालचसँग पनि जोडिन्छ कतिपय कुरा। पदीय लालच भन्न खोजेको प्रमोसनको प्रक्रिया पनि भन्ने आरोप छ नि, यो कतिको सत्यसँग नजिक छ?
हेर्नुहोस्, यो इन्काउन्टर भन्ने शब्द अहिले बजारमा राम्रैसँग बिकेको छ, हैन? यसको बजारीकरण पनि प्रशस्त चाहिँ नि भएको छ। नेपालको प्रचलित कानुनले नेपाल प्रहरीलाई प्रक्रियागत कारवाही गर्ने अधिकार चाहिँ नि सुरक्षित राखेको छ। कानुनले इन्काउन्टरलाई न त कानुनी मान्यता दिएको छ, न त नेपाल प्रहरीमा यो चाहिँ अभ्यासको रूपमा चाहिँ आएको छ, हैन? यदा कदा भएका घटना बाहेक अभ्यासको रूपमा पनि आएको छैन।
प्रमोसनमा यो अभ्यासमा आएको छ कि छैन? मेरो प्रश्न, प्रमोसनको प्रक्रियामा यो अभ्यासमा आएको छ?
के भन्नुभयो? म जोड्दैछु, तपाईँलाई जोड्दैछु।
ए,
अब अर्को कुरो के छ भन्दाखेरि राज्यले नै नेपाल प्रहरीलाई नागरिकसँगको भरोसा र विश्वसनीयतामा प्रशस्त शङ्का उब्जाइदिने वातावरण चाहिँ नि क्रिएट गरेको छ। किन भन्नुहुन्छ भने म तपाईँले भन्नुभयो नि फुली लाउने यो लाउने भन्ने कुरो म तपाईँलाई जोड्छु। मैले कुरा किन भन्न खोजेको भने 2071 साल साउनमा हो सायद, दिनेश अधिकारी, साउन 21 गते दिनेश अधिकारी चरीलाई प्रहरी कारवाहीमा मारियो।
साउन 21 गते म तपाईँलाई डेटै भनिदिन्छु। सरी,
2072 भदौमा,
73 भदौ 3 गते घैँटेको,
सरी 2073 भदौमा चाहिँ नि कुमार घैटे है लाई चाहिँ नि तपाईँको सामाकोशीमा प्रहरी कारवाहीमा मारियो।
74 साउन 23मा अस्ति एउटा लागु औषध प्रयोगकर्ता प्रवीण खत्रीलाई हो ललितपुर।
हजुर हो, त्यो मारियो होइन। अब यो बेला नेपाल प्रहरीप्रति प्रशस्त शङ्का चाहिँ उब्जे। एउटा फ्रन्ट लाइनमा बस्ने एजेन्सी जसको प्रत्येक नागरिकको चाहिँ दैनिकीसँग प्रत्यक्ष चाहिँ सरोकार राख्छ, गुड मर्निङदेखि गुड नाइटसम्मको संस्कारमा नेपाल प्रहरी अग्रपन्क्तिमा जहिले पनि नागरिक मैत्री भएर चाहिँ उभिएको छ अगाडि। त्यस्तो प्रहरी संस्थाको बारेमा एउटा यस्तो चाहिँ नि तपाईँको आलोचना भइसकेपछि राज्यको मातहत रहने यो निकाय माथि जुन आरोप लाग्यो त्यो आरोपको सत्यतामा चाहिँ नि कति चाहिँ नि ऊ छ त, सत्यता छ कि छैन यो आरोप भन्ने कुरो चाहिँ नि थाहा पाउनको लागि पनि, पत्ता लाउनको लागि पनि, र यदि प्रहरी कर्मचारी त्यो केसमा चाहिँ नि दोषी ठहरियो छ भने हदैसम्मको कारवाही गर्नको लागि किन चुकिरहेछ तपाईँको त्यो राज्य?
कति ग्राभिटी छ?
न्यायिक छानबिन आयोग चाहिँ नि के अरे ऊ गर्न किन केले चाहिँ नि तपाईँको त्यो रोकेको छ होइन?
ए न्यायिक छानबिन गरौँ सत्य तथ्य ल्याउन,
हजुर, एउटा कुरा त यो आयो,
अथवा तपाईँ फेक इन्काउन्टर प्रहरीले गर्दैन भन्नेमा हुनुहुन्छ?
सम्भव त गर्दैन मैले होइन तपाईँ खोइ त।
तर अलिकति म तपाईँलाई यहाँ जोडौँ, सँगै न हो उब्जेका कुरा प्रहरीलाई सुधारका पक्षमा यो बहस हामीले चलाएका छौँ। जति प्रहरीलाई बदनाम बनाउने प्रयास भइरहेछ त्यसकारण हामीले यो बहस गर्न बाध्य छौँ।
हजुर हजुर,
बढुवा प्रक्रिया प्रहरी नियमावली 2071 को नियम 30मा 8वटा आधार छन्।
म आउँदैछु।
त्यो आधारको छैटौँ नम्बर बुँदामा चुनौतीपूर्ण वा विशेष जिम्मेवारी बापत भनेर 5 अङ्क दिँदो रहेछ। 100 अङ्क दिने ठाउँको एउटा 5 अङ्क त्यो छ। चुनौतीपूर्ण र विशेष जिम्मेवारी भनेको के भन्ने कुराको अब्जेक्टिभ कुरा त्यहाँ छैन।
म आउँदैछु। प्रहरी
यस आधारमा
नियमावलीमा जति पनि व्यवस्था भएको छ, दफा उपदफाले प्रहरी कर्मचारीहरूको, प्रहरी अधिकृतहरूको चाहिँ नि तपाईँको पदोन्नति, अवसर र विभिन्न है जुन कुराहरूलाई चाहिँ नि सम्बोधन गरेको छ नियमावलीले है सम्बोधन गरेको छ, त्यो चाहिँ नि कस्तो छ, वस्तुगत छैन।
हो,
प्रहरी ऐन हेर्नुहोस् न कति पातलो छ, नियमावली हेर्नुहोस् न कति मोटो छ। किन प्रहरीलाई प्रशस्त खेलाउने चाहिँ ठाउँ चाहिँ नि छोडिएको छ त्यहाँ। अनि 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 प्रहरीले के गर्छ, म भन्छु
त्यही कारण त नागरिकले शङ्का जनाए यो प्रमोसनमा इन्काउन्टर गरे बापत पाउने पुरस्कार अभिलेख त नहुने मेन्टल।
होइन होइन, म तपाईँलाई के भन्छु भने होइन, यदा कदा त्यस्तो नदेखिएको पनि होइन, यदा कदा त्यस्तो नदेखेको पनि होइन। म तपाईँकै चाहिँ प्रश्नमा आउँदैछु।
ठिक छ।
यहाँ के भएको छ भन्दाखेरि अब पदोन्नति पाउनको लागि, अवसर चाहिँ नि पाउनको लागि तपाईँ हामीले गरेको कामको इन्स्टिट्युसनल मेमोरीमा चाहिँ नि रहँदैन प्रायः। व्यक्ति को आउँछ नेतृत्वमा, खास गरेर गृह नेतृत्वमा को आउँछ, उहाँको सनक र लहरमा चाहिँ नि तपाईँको प्रहरी अधिकृतहरूको व्यावसायिक करियर चाहिँ नि निर्देशित हुन्छ है।
ए यसले त यो बहादुरी काम गरेको थियो भनेर
अब के हुन्छ, हजुर, अब के हुन्छ भने यस्तो बेलामा अन्य समकालीन साथीहरूभन्दा एक्स्ट्रा देखिनको लागि, असाधारण चाहिँ नि काम चाहिँ नि गर्नको लागि वा गरेको देखाउनको लागि पनि यस्ता यस्ता हरकत चाहिँ नि विगतमा एक दुईवटा चाहिँ नि भएका छन्। त्यो दृष्टान्त छ हजुर, त्यो चाहिँ नि भएको छ भन्नाले मैले भनेको सिधै गएर चाहिँ नि के अरे नागरिकलाई गोली हान्ने त कहाँ हो र, अपराधीलाई गोली हान्ने चाहिँ कहाँ हो र, त्यस्ता चाहिँ नि आरोपहरू लगाइएका छन् र त्यसमा केही सत्यता हो कि?
भएकै हुन्, भएकै हुन्।
मैले त्यही भएर भन्दैछु, न्यायिक छानबिन आयोग चाहिँ खोइ त गठन भएको हो। तपाईँ दोषी हुनुहुन्छ भने तपाईँलाई हदैसम्मको कारवाहीको दायरामा ल्याउनु पर्यो, राज्य किन चुक्यो?
प्रमोसनको नाममा आफूभन्दा उच्च तहको अधिकारीबाट स्याबासी पाउन, बहादुरी पाउन र भोलि फुली थप पाउनका लागि यो हुने सम्भावना
त्यो मात्र होइन, गैर न्यायिक हत्या मात्र होइन कि हत्याको जुन आरोप लाग्छ नि त्यो मात्र होइन, आरोप त प्रमाणित कहाँ भएको छ र खोइ अहिलेसम्ममा यत्रो हो।
छानबिनै छैन। त्यसकारण म तपाईँलाई सोध्दैछु, तपाईँको अनुभवले के भन्छ भनेर।
मैले भनेको छु यदि
ल ठिक छ, यो कुरा शङ्कामै रह्यो, न्यायिक छानबिन गरौँ एउटा पाटो। दोस्रो कुरा, कोअर्डिनेसन ल्याप्सेसको सम्भावना कति हुन्छ? मानिलिउँ काडाघारीको घटना 9 बजे भयो, 10 मिनटमा प्रहरी त्यहाँ परिचालित भइसकेको छ। 100 नम्बरमा फोन गर्छ, त्यो फोन डिआइजी मनोज नेउपानेको पछ रिङ, यदि म गलत छुइनँ भने।
ठिक हो।
युनिफर्म प्रहरीलाई त्यो सूचना गयो, उहाँ माताको हो अपराध महाशाखा पनि। अब तपाईँले भने जस्तो कुरालाई शङ्कै मान्ने हो भने त उहाँको प्यारो प्रहरी अधिकारी अपराध महाशाखाको छ कि यता जिल्ला हेर्ने छ भन्नेमा पहिलो सूचना जाला, या त्यो ओभरअलमा कमान्ड नेतृत्व गरेर बसेको अधिकारीले त जति सक्दो छिटो रेस्क्यु गर्नेतर्फ लाग्छ, के हुन्छ?
या के हुन्छ, सम्भावना के छ भनिदिनु।
यसमा हेर्नुहोस् है, यो
तपाईँ आफै पनि अपराध महाशाखाको नेतृत्व गरेर रिटायर भएको अधिकारी भएकोले सोध्दैछु, छोटोमा
सुन्नुहोस् न, यो नाबालक निशान बाबुको जुन नृशंस हत्या भयो नि है, यो हत्याको त जतिसुकै आलोचना गरे पनि पुग्दैन। मैले भन्न खोजेको कुरा के छ भन्दाखेरि तपाईँकै सवाल चाहिँ नि जोड्नलाई मैले भन्न खोजेको कुरा के छ भन्दाखेरि अहिलेको दृश्य जुन छ, अहिलेको दृश्यको अनुसन्धानको पटाक्षेप चाहिँ नि नभइसकेको हुँदा, अहिले पनि अनुसन्धान चाहिँ नि पाइपलाइनमै भएको हुँदा र कतिपय कुराहरू उहाँले पनि डिआई साहबले पनि जो अहिले नेतृत्वमा हुनुहुन्छ, अहिले होइन भ्यालीको नेतृत्वमा हुनुहुन्छ, उहाँले पनि सबै कुराहरू खोल्न सक्नुहुन्न, अनुसन्धान तपाईँको प्रभावित हुन्छ। यस्तो बेला चाहिँ नि अहिले नै आफ्नो धारणा सार्वजनिक गरिहाल्नु चाहिँ हतारो हुन्छ। तर मेरो अनुभवले चाहिँ के भनेको छु भने व्यक्ति पछि चाहिँ नि अलग अलग दृष्टिकोण सोचाइ चाहिँ हुन्छ। जस्तो सूचना चाहिँ नि लुकाउने प्रवृत्ति नेपाल पुलिसमा केही अफसरहरूमा धेरै कम सङ्ख्यामा फेरि नभएको पनि होइन। मैले भने नि प्रमोसनको पदोन्नतिको अवसरको कुनै चाहिँ नि पद्धतिलाई मान्यता नदिएको चाहिँ नि संस्थामा तपाईँ त छोटो बाटो जस्केलाबाट आउनुहुन्छ नि, मूलद्वारबाट त तपाईँ कहाँ आउनुहुन्छ, तपाईँ त जस्केलाबाट आउनुहुन्छ नि। हो, त्यसैको चाहिँ नि कारणले गर्दा कहिलेकाहीँ आफू अगाडि देखिनको लागि, श्रेय आफूले लिनको लागि मेरो कारणले गर्दा चाहिँ यो भएको है भन्ने कुरो थाहा पाउनलाई कहिलेकाहीँ प्राप्त सूचना पनि आफ्नो आफ्नो चाहिँ नि साथीहरूलाई जो चाहिँ उपयोगी हुन सक्छ हजुर
छिटो र सकारात्मक परिणाम ल्याउनका लागि
नदिएको देखिएको छ र त्यस्ता प्रहरी अधिकृतलाई सङ्गठनले कारवाहीको दायरामा ल्याएको छ।
हवस्, तपाईँसँग फेरि केही बेरमा आउँछु म। डिआइजी साहब तपाईँसँग आउँछु। उहाँकै भनाइलाई आधार मान्ने हो भने यो पुरस्कृत हुने वा बढुवा पर्ने भन्ने हानाथापको परिणाम हो त निशानको जुन अपहरणपछि हत्या भयो वा अपहरणकारी भनिएका दुईजनाको पनि हत्या भयो डिआई साहब, यो सूचना लुक्न सक्छ भन्ने जानकारी त स्वयं केशव अधिकारीज्यूले दिनुभयो। यहाँ मैले आरोप लाउन खोजेको अथवा शङ्का जनाएको तपाईँ मातहतका दुईजना प्रहरी अधिकारी जो एउटा क्षेत्रको कमान्ड सम्हालेर बसेका छन्, एकजना अपराध महाशाखाको, एकजना जिल्लाको, उहाँहरू दुईजना बिच हानाथाप या तपाईँको प्यारो को हुने भन्नेमा तपाईँले लिएको सूचना पनि वा तपाईँले खटाउँदा त्यो देखिएको त होइन।
होइन, यसमा म पहिलो कुरा त के भन्छु भने पूर्व डिआई साहबको व्यक्तिगत धारणासँग म जान्न, सरको व्यक्तिगत कुनै धारणा होला, व्यक्तिगत कुनै अब फिलिङ होला, तर अर्गनाइजमा त्यो हुँदैन। कुनै पनि एउटा आएको सूचनालाई एकै ठाउँमा अडिने भन्ने कुरा हुँदैन। हाम्रा सूचनाका विविध च्यानल छन् र यो कुनै पनि एउटा सूचना आएपछि त्यसको रिपोर्टिङको च्यानल, त्यसले गर्नुपर्ने रिपोर्ट, यो त प्रहरी प्रधान कार्यालयको हेडक्वार्टरको अपरेसन रुमसम्म, कम्युनिकेसन सेन्टरसम्म र आएका रेकर्डहरूमा, अहिले तपाईँ 100 नम्बरमा आएको रेकर्डमा त्यो कल कति मिनटमा आयो, कुन समयमा आयो, त्यसमा के भयो, यी सम्पूर्ण कुरा अभिलेखबद्ध हुन्छ। र पहिलो कुरा र तत्तत् समयमा परिचालित हुने प्रहरीहरू, यो घटनामा तपाईँले दुईवटा मात्रै भन्नुभयो, अब अलिकति म यो कुरा आएको कुराले म यो कुरा खोलिदिउँ। यस्तो अवस्थामा दुईवटा इकाइबाट मात्रै परिचालित हुने होइन, त्यसदेखि मातहतका जस्तो एउटा के छ पुलिसको चयन श्रृङ्खला के हुन्छ भने प्रहरी चौक त्यहाँ कुनै बिट हुनसक्छ, बिट मोबिलाइज हुन्छ, चौक त्यहाँ इलाका प्रहरी कार्यालय होला अथवा अहिले चाहिँ भनौँ यहाँ चाहिँ ऊहरू वृत्तहरू हुन्छन्, सर्कलहरू छन् हाम्रा, ती परिचालित हुन्छन्। त्यसपछिबाट हामी पहिलेको जुन वडा प्रहरी कार्यालय भन्छौँ, अहिले चाहिँ प्रभाग वृत्तहरू अहिले नामाकरण चेन्ज भयो, तिनीहरू परिचालित हुन्छ। त्यसपछि प्लेन कोचमा परिचालन हुने प्रक्रिया के त्यो हुन्छ। युनिफर्म पुलिसको यो एउटा भ्यालीमा क्राइम हुँदाखेरि यहाँको मात्रै, जस्तो एउटा घटना हुँदा त्यहाँको मात्रै पुलिस परिचालित हुँदैन, त्यहाँ काभ्रेको पुलिस परिचालित हुन्छ, धादिङको प्रहरी परिचालित हुन्छ तुरुन्तै। र त्यो चाहिँ यता यही एउटा सामान्य तपाईँले एक्जामको मात्रै भन्छु। त्यस्तै गरेर एउटा सिन्धुपाल्चोकको प्रहरी चाहिँ हुन्छ भने यतापट्टि गएर चाहिँ नुवाकोटको प्रहरीहरू पनि त्यहाँ परिचालित हुन्छ। एउटा घटनाको नेचर कस्तो प्रकारको घटना छ, त्यसको सम्भावित के हुनसक्छ भने एक ठाउँको मात्रै परिचालन हुँदा सूचना पद्धति भन्ने कुरा कहीँ अड्केर अड्किँदैन। अहिले कसैले सूचना दिएर कसलाई खटाउने, त्यसको उपयुक्तको सामान्य चोरी भयो, घटनाको गम्भीरता अनुसार त्यो कुराको परिचालित हुन्छ। इभन त्यो पुगेन भने हाम्रो चाहिँ रिजर्भ फोर्सहरू छन्, दङ्गा नियन्त्रण गण त्यहाँबाट परिचालन हुन्छ, सशस्त्र प्रहरी गणहरू छ, त्यहाँबाट चाहिँ रिइन्फोर्स हुन्छ। पुगेन प्रहरी प्रधान कार्यालयमा कार्यरत प्रहरी कर्मचारीहरूबाट पनि ती पनि परिचालित हुन्छ। र सूचना कुनै ठाउँमा रोकिने, कुनै ठाउँमा चाहिँ ऊ हुने भन्ने छैन। यो सामान्य एउटा चोरी थियो, पकेट माराको चोरी थियो भने एउटा त्यो त्यहाँको प्रभाव परिचालित हुन्थ्यो।
घटनाको गम्भीरता कति त्यो अनुसार होइन।
विगतमा त्यस्तो थियो भने पनि अहिलेको प्रहरी त्यस्तो छैन
अहिले पनि त्यही छ, अहिले पनि त्यही छ, अहिले पनि त्यही छ, पहिले पनि त्यही हो सिस्टम होला। अहिले अलिकति चाहिँ नि
होइन? सूचना लुकाउने प्रवृत्ति विगतमा थियो भने अहिले त्यस्तो छैन।
छैन सूचना होइन।
तपाईँ
म त के भन्छु भने मैले पनि 28 वर्ष जागिर खाइसकेको छु, म विगतमा पनि सूचना लुकाउने प्रवृत्ति मैले चाहिँ पाएको छैन। सूचना भन्ने कुरा अपराध अनुसन्धानमा सूचना भन्ने कुरा लुकाउने नै होइन। तपाईँको व्यक्तिगत कुरा कुनै सूचना छ भने मेबी यो लुक्न सक्ला, तर मैले पनि 28 वर्ष जागिरमा म अहिलेसम्म मैले चाहिँ नि त्यो किसिमको फिलिङ चाहिँ पाएको छैन।
अब हुन त यो अनुसन्धान प्रक्रियामा रहेको विषय धेरै खोतल्नु पनि उपयुक्त नहोला। तपाईँलाई सूचना आयो, 100 को फोन त तपाईँकोमा आयो सुरुमा, त्यसपछि तपाईँले परिचालित गर्नुभयो, तपाईँको प्रक्रिया अन्तर्गत परिचालित गर्नुभयो।
आउँछ
विषय अपहरणको छ, जघन्य प्रकृतिको अपराध।
जघन्य, एकदम जघन्य प्रकृतिको अपराध।
त्यहाँ सामान्य म अनभिज्ञ आम मान्छेको दृष्टिकोण, अपहरणकारीले पुलिस देखे, युनिफर्म लगाएको पुलिस धेरै देख्यो भने त्यो अपहरणकारीले अपहरण गरेको व्यक्तिलाई
त्यो यो एउटा कुरा तपाईँले म बुझेँ, यो के हुन्छ भने अनुसन्धान प्रक्रियाका विविध प्रकारका अनुसन्धान प्रक्रियाहरू हुन्छन्। यो अनुसन्धानको प्रक्रियाका विविध हुन्छ। यसमा यही +2 यो के अरे हाइड्रोजन 2 भाग र अक्सिजन 1 भाग राख्दाखेरि पानी बन्छ, यो पानी यसमा मिसिएको छ भने अपराध अनुसन्धान यो थ्योरी प्लस हुँदैन।
खै ठिक छ, यो अनुसन्धानको नतिजा छिटै प्रहरीले दिन्छ, विश्वास गरौँ।
छिटो एकदम एकदम चाँडो आउँछ, एकदम चाँडो आउँछ
अब यो प्रक्रियामा धेरै मन छिरौँ। ल ठिक छ, अब हामी अरू घटनामा पनि केन्द्रित हौँ त। शान्ति सुरक्षाकै कुरा गर्ने हो भने पनि डिआई साहब, आपराधिक क्रियाकलाप नियन्त्रणमा हामी सक्रिय छौँ भनेर प्रहरीले दाबी गर्छ, तपाईँहरू दाबी गर्नुहुन्छ।
एकदम।
अब गत आर्थिक वर्षकै तथ्याङ्क हेर्ने भने अघिल्लो आर्थिक वर्षको तुलनामा झन्डै 25% बढी आपराधिक घटना बढेका छन्। खै अपराध न्यूनीकरण भएको?
अपराध दुई किसिमको हुन्छ। अपराध अनुसन्धान तपाईँहरूले यसरी सोझै तथ्याङ्कबाट विश्लेषण गर्न सकिँदैन, त्यहाँ प्रहरी एक्टिभ हो कि पनि। कतिपय अपराधहरू प्रहरी सक्रिय भएपछि त्यसको सङ्ख्या बढ्छ। एउटा कुरा प्रहरी सक्रिय भयो, नो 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 होइन, निस्कियो होइन, निस्कियो होइन, त्यो जुन डाटा कुरो होइन, तपाईँले मेरो भनाइ त्यो होइन।
ए विगतमाका प्रहरी नेतृत्व र विगतका प्रहरी निस्के थिए, उहाँहरू निस्के। ए बताउनुहोस्,
तपाईँको पोहोर सालको डाटा एक्जाम्पल कति देखाउनु भएको छ?
गत आर्थिक वर्षको अघिल्लो आर्थिक वर्षको 31,462 यो तपाईँहरूको स्रोतले दिन्छ, गएको आर्थिक वर्षको चाहिँ 39,315 अघिल्लो र गत।
ओके, 31,462 भयो। ल हो हो, 31,462 त्यो सङ्ख्या पुग्नु पनि त्यहाँ कतिपय अपराधहरू प्रहरी एक्टिभ भएपछि सङ्ख्यागत रूपमा देखिएको 31,000 देखिएको।
त्यही त विगतमा प्रहरी प्यासिभ थियो मेरो प्रश्न।
म भन्दैछु होइन, प्यासिभ थिएन, प्यासिभ थिएन, प्यासिभ भन्ने कुरा होइन।
ए
त्यो 31,000 सङ्ख्या पनि ठुलो सङ्ख्या हो भन्छौँ हामी। यसपालि 36,000 किन पुग्यो भने म आउँदैछु। 31,000 भित्र पनि तपाईँको एक्जाम्पल भन्नुहोस्, लागु औषध जति प्रहरी एक्टिभ हुन्छ त्यहाँ लागु औषध समातिन्छ। लागु औषध समातेपछि अपराधको मुद्दाको सङ्ख्या 1 बढ्यो। जति पनि हातहतियारहरू समातिन्छन्, विस्फोटक पदार्थ समातिन्छन्, त्यो भएपछि त्यसको मुद्दाको सङ्ख्या 1 बढ्यो। यहाँले मैले क्लियर गर्न सकिसकेन एउटा कुरा।
ठिक छ, ठिक छ,
दोस्रो कुरा, अब अर्को कुराहरू के छ भने खोटा टक जति पनि यो सोसियल क्राइमहरू एक प्रकारका अपराध तपाईँलाई म भन्छु यसमा, जस्तो तपाईँले दिनुभएको अहिले 39,531मा यसमा हेर्नुभयो भने कति, र अर्को कुरा दुईवटा कुरा हेर्नुपर्छ।
हो।
प्रहरीको चाहिँ सुरक्षाको कमजोरीको कारणले गर्दा अपराध भयो कि त्यो अपराध अटोमेटिकली समाजको अन्य कजहरूले गर्दा भयो, यो कुरा हेरेर मात्रै सङ्ख्या चाहिँ यो बढ्यो किन म भन्दैछु, आउँछु म होइन, म भन्दैछु
अथवा सजिलो भनौँ, विगतमा घटना हुँदा घरमै सामसुम पराइन्थ्यो, अहिले प्रहरीमा दर्ता गर्ने प्रक्रिया बढ्यो।
एउटा प्रक्रिया त्यो पनि हुनसक्छ, त्यो पनि हो होइन भन्ने, तर मैले तपाईँ अझै आउँदैछु म तपाईँलाई एउटा कुरा भन्नु जसमा प्रहरीको कुनै भूमिका हुँदैन। जस्तो कसैले चाहिँ नि यो फुटकर ज्यान भन्नु होइन, अब यो चाहिँ यसपालि त जति पनि भूकम्पको एक्जाम उदाहरण भन्छु, भूकम्प बाढी पहिरोले चाहिँ किचेर मान्छे लडे, त्यसो प्रहरीको कुनै भूमिका छ? कसैले आत्महत्या गरे, त्यहाँ सुरक्षाको कुरा कहाँबाट आउँछ? प्रहरीको सुरक्षाको कमी भएको कारणले अपराध भयो कि त्यो प्रहरीको त्यो सुरक्षा रिलेटेड छैन? त्यो कुरा हामीले विश्लेषण गर्नुपर्छ। अपराधको सङ्ख्यामा आउँदैछु त्यो सङ्ख्याको। जस्तो म भनौँ न, भूकम्प भएको बेला जति पनि चाहिँ पुरिएका चाहिँ यो शवहरू प्राप्त हुन्छ, सबैको मुद्दा दर्ता हुन्छ, त्यो अपराधको सङ्ख्या त बढ्यो। म त भने यहाँ आउँछु तपाईँको 39,000 डाटामा फुटकर ज्यान भनेको 3869वटा छ, सङ्ख्या किन बढ्यो?
प्रत्येक घटना त केलाई राख्नु परेन, समग्र
होइन, म आउँछु त्यसमा। मैले तपाईँलाई भन्न खोजेँ प्रहरी एक्टिभ भएर किन हुन्छ, जस्तो प्रहरी एक्टिभ भएर किन हुन्छ भन्ने सम्बन्धमा म आउँदैछु। जस्तो फुटकर ज्यान, यसमा चाहिँ फुटकर ज्यान, भवितव्य ज्यान, भवितव्य भएर 3869 यो रेकर्डबद्ध त हुन्छ। कुनै ठाउँमा मान्छे झुन्डे त्यो कुनै खोलाले बगाएर ल्यायो, तपाईँको यहीँ खोलामा लास आयो भने त्यसलाई हामी टिप्छौँ, अनुसन्धान गर्छौँ हो कि होइन, कहाँ कति भयो होइन भनेदेखि त्यो चाहिँ यो आफै पनि हुन्छ। यो त्यस्तै गरेर भवितव्य ज्यान 1089, 4000को डाटा यहाँ आयो, तपाईँलाई म दिन्छु। यस्ता प्रकारका ज्यानहरू 6405 गर्भपतनको अहिले यसमा चाहिँ दर्ता हुने होइन, यो मुद्दाहरू रहि नै रहन्छ।
दर्ता हुने प्रक्रिया बढे।
यसमा प्रहरीको सुरक्षाको कारण सुरक्षा नपुगेर अपराध बढेको होइन।
अथवा यी घटनाहरू चाहिँ आपराधिक रूपमा रेकर्ड हुन्छन्। अब गर्भपतन भनेको कुरामा गर्भपतन यो वर्षमा चाहिँ 18वटा मुद्दा गर्भपतन छ। गर्भपतन इलिगल हो, कानुन विपरीत हो, तर प्रहरीको सुरक्षाको कमजोरीको कारणले गर्दाखेरि त गर्भपतन भएको होइन नि, हो विश्लेषण गर्नु।
घटनाको प्रकृति हेरेर विश्लेषण गरौँ तपाईँले है, ठिक छ।
त्यसले गर्दा क्राइम मै भन्न खोजेको क्राइम बढेको होइन। अझै म ल्याउँदैछु तपाईँलाई, एकछिन पर्खनुहोस्, म क्लियर गर्छु। अब हेर्नुहोस्, प्रहरीको सक्रियताबाट बढेका अपराधहरू कतिवटा भए? 3088वटा बढे भयो यो वर्ष। पोहोर साल 2400 थिए, यसपालि चाहिँ 38, किनभने जुवा प्रहरी एक्टिभ भएर जुवा समात्यो भने मुद्दा दर्ता भयो सङ्ख्या देखियो।
अब राम्रै मात्रै खोजेर पछि विश्लेषण गर्नु भएन डिआई साहब।
एउटा होइन, म गलत पनि भन्छु म तपाईँलाई, जस्तो खोटा टक 51वटा आयो, ठगी 500 त लागु औषध त 3088 मुद्दा त लागु औषध दर्ता भएको छ, अनि स्वत बढ्छ। लागु औषध प्रहरी जति एक्टिभ उति समात्यो हो नि, त्यसले गर्दाखेरि वास्तवमा भन्ने हो भने त्यति जस्तो यसमा अरू पनि छन्। अब चन्दा सङ्कलनको चाहिँ 5जना छन्, सरकारी छापदस कृत्य 207 यस मुद्दा दर्ता छन्। त्यस्तै गरी हात हतियार खरखजना 254वटा चाहिँ परेको, यही भनेका प्रहरी एक्टिभ भएर देखिएका घटनाको सङ्ख्या हो। त्यसले गर्दाखेरि घटना जहिले पनि यसलाई विश्लेषण गर्दाखेरि दुईवटा पार्ट हेर्नुपर्छ। प्रहरीको सक्रियताको कारण, तपाईँको सक्रियता नभएको कारण, निष्क्रिय भएको कारणले अथवा प्रहरीले काम गर्न नसकेर अपराध बढेको हो कि त्यो अपराधसँग प्रहरीको सम्बन्धै छैन, कुनै पनि रहँदैन त्यो कुरासँग, यो कुरा एनालाइसिस गर्नुपर्छ। त्यसले गर्दाखेरि तथ्याङ्कगत रूपमा, सङ्ख्यागत रूपमा अपराध घटेको छ।
हवस्, म तपाईँसँग फेरि केही बेरमा आउँछु। अब म मानव अधिकार कर्मी चरण प्रसाईज्यू तपाईँसँग आउँछु। तपाईँहरूले शङ्का गर्ने विषय, कतिपय पूर्व प्रहरी अधिकारीहरूले शङ्का गर्ने विषय र आम जनसाधारणबाट पनि उठ्ने आपराधिक क्रियाकलापमा प्रहरीको भूमिका कतिपय सशङ्कित छन्, शङ्काजन्य छन् भने तिनीहरूको छानबिन गरौँ त न्यायिक। खोज्नुभएको त यो प्रहरीलाई अविश्वास गरे हो।
प्रहरीलाई अविश्वास भन्दाखेरि पनि स्वतन्त्र निकाय हुनु पर्यो। जस्तै अब प्रहरीबाटै एउटा शङ्काको घेरामा
अनुसन्धान गर्ने, तहकितात गर्ने निकाय नै आधिकारिक रूपमा सरकारी जुगौँदेखि चलेर आयो त्यही प्रहरी आजको दिनमा अविश्वासिलो हुनुपर्ने, स्वतन्त्र कति भइदिनु पर्ने, के हो कारण?
भूपालजी एउटा कुरा के छ भन्नुहुन्छ भने तपाईँ हामीले बुझ्नुपर्ने कुरा प्रहरीभित्र पनि एउटा मानवीय स्वभाव त हुन्छ नै, र त्यो मानवीय स्वभाव अन्तर्गत र मेरो संस्थामा भएको मेरो व्यक्तिहरूले गरेको जुन क्रियाकलाप हो, यदि गलत क्रियाकलाप रहेछ भने पनि कहिलेकाहीँ एउटा मानवीय स्वभावले त्यसलाई जोगाउने पनि एउटा प्रवृत्ति हुन सक्छ, एउटा शङ्काको कुरा हो। किनभने मानव भनेको कुरा प्रहरी हुँदैमा त्यो अचानक परिवर्तन भइ नै हाल्ने भन्ने कुरा चाहिँ होइन। त्यो कारणले हामीले एउटा कुरा के त्यो प्रहरीको हितको लागि पनि, किनभने उहाँहरूले नै गरेको जुन गलत कार्य भनेर जुन शङ्का गरिएको छ त्यो गलत कार्यमा उहाँहरूले नै गरेको अनुसन्धान चाहिँ अब सबैले मानिदिनुपर्छ भन्ने कुरा पनि उहाँहरूले सोच्नु भएन।
त्यसो भए मानव अधिकार कर्मीसहित अपरेसनमा सहभागी भयो नि त,
मैले अपरेसनको कुरा गरिरहेको छुइनँ भूपालजी, मैले एउटा कुरा के भनिरहेको छु भन्नुहुन्छ भने यदि अपरेसन उहाँले नै गर्नुभयो त अपरेसन गर्दाखेरि अपरेसन ठिक भयो कि गलत हो अथवा शङ्काको घेरामा पऱ्यो कि परेन भन्ने कुरा
अपरेसनबाटै त हुन्छ त यो कुरा। त्यो त शङ्का सबैलाई लाग्छ। मलाई एउटाले आरोप लगाइदिन सक्छ, यसले त यो कुन इन्ट्रेस्टमा कार्यक्रम चलाइदियो, प्रहरीलाई त्यस्तै लाग्यो, तपाईँलाई लाग्छ, मानव अधिकार कर्मीहरूलाई लागिरहेछ यो निशानको त्यत्रो घटना हुँदा केही नबोल्ने, यिनीहरू किन इन्ट्रेस्टमा, अपहरणकारीको इन्ट्रेस्टमा लागे यसरी मानव अधिकार कर्मीहरू, खोइ निशानको पक्षमा पटक पटक आवाज उठे उठै छ, तपाईँहरूले त्यो विषय प्रोभोक गरिदिएर यत्रो भाँडभैलो भयो भनिरहेछन्।
तपाईँले कुरा अलिकति डाइभर्ट गर्नुभयो होइन,
छ त शङ्का त सबैलाई छ, मेरो त प्रश्न त्यो हो।
डाइभर्ट अलिकति गर्नुभयो। म के अनुरोध गर्न चाहन्छु भने पहिला जुन कुरा म यहाँ उठाउन खोजिरहेको छु, अघि हाम्रो पूर्व डिआइजी साहबले पनि त्यो कुरा गर्नुभयो, तपाईँको जस्तै अब जुन घटना एउटा शङ्काको घेरामा पर्यो, मुठभेड भनेर उहाँहरूले चाहिँ त्यो सही छ भनेर उहाँहरूले भन्नुभएको छ र हामीहरूले घटना प्रकृतिहरू हेर्दाखेरि त्यो झुटा हो कि भन्ने शङ्का व्यापक छ।
हो, बताउनुहोस् बताउनुहोस्।
त्यो शङ्का निवारण गर्नको लागि पनि उहाँहरूले नै माग गर्नुपर्छ, एउटा स्वतन्त्र न्यायिक छानबिन एउटा कमिटी गठन गरिदिनु पर्यो भनेर सरकार अथवा सम्बन्धित निकायलाई उहाँहरूले नै अनुरोध गर्दाखेरि झन् त्यो बेटर हुन्छ। त्यो किन
अनुसन्धानमाथिको अनुसन्धान, अनुसन्धानमाथिको अनुसन्धान।
के भन्नुभयो? अनुसन्धानमाथिको अनुसन्धान होइन, उहाँहरूको अब आफ्नो अनुसन्धान जस्तै अब जुन निशान खड्कालाई अपहरण गर्ने व्यक्तिहरू ती दुईजना मात्रै हुन् कि अरूहरू पनि छन् भन्ने कुराहरू उहाँको अनुसन्धानको पाटो भयो।
उहाँहरूको अनुसन्धानमाथिको अथवा व्यवहारमाथिको छानबिन।
यहाँ सुन्नुहोस् न, त्यो एउटा पाटो भयो। तर मुठभेडको जुन पाटो छ नि, मुठभेडको पाटो हो त उहाँको अनुसन्धानले भ्याउँदैन। मुठभेडको पाटोको कुरामा चाहिँ एउटा स्वतन्त्र न्यायिक समिति बन्यो भने त्यो पनि एउटा स्वतन्त्र देखिनु पर्यो होइन। त्यसले चाहिँ वास्तविक एउटा तथ्य सत्य के हो भन्ने कुरा बाहिर ल्याउन सक्ने खालको समिति बन्यो भने त्यसले चाहिँ के गर्छ भन्नुहुन्छ भने भोलिका दिनहरूमा यदि गलत काम गर्ने जुन प्रहरीहरू यदि त्यो गलत हो भने, यदि गलत ठहर भयो भने त्यो गलत क्रियाकलापमा लाग्ने प्रहरीहरूलाई चाहिँ तपाईँको जुन हदेसम्मको कारबाही एउटा के छ भने त्यो क्रिमिनल एक्ट अन्तर्गतै कारबाही हुन्छ। त्यो आपराधिक गतिविधि अन्तर्गतै त्यो व्यक्तिलाई झुटा मुठभेडमा मारेको छ भने त्यो जिम्मेवार जुन व्यक्ति हो त्यसलाई कारबाही चाहिँ आपराधिक गतिविधि अन्तर्गतै हुन्छ भने त्यसका जुन हाकिम भन्नु अथवा जसले त्यो तपाईँको आदेश दियो अथवा आदेश दिनुपर्ने अवस्था थाहा थियो भने पनि उसलाई पनि कारबाही हुन्छ। तर त्यो जसले त्यो कारबाही गरेको छ उसले चाहिँ मेरो हाकिमले भनेकोले गर्दाखेरि मैले त्यो कारबाही गरेको हुँ भनेर उसले उन्मुक्ति पनि पाउँदैन होइन।
तर यसले चाहिँ नि यदि
त्यसले चाहिँ के, यहाँ सुन्नुहोस् न, त्यसले के गर्छ भन्नुहुन्छ भने भोलिका दिनहरूमा यस्ता किसिमका गलत कार्य अहिले भएको रहेछन् भने त्यस्तो कार्यहरू चाहिँ नदोहोरिने सुनिश्चितता त्यसले गर्छ।
त्यो एउटा पाटो रह्यो, सँगसँगै अर्को पाटो हुन त तपाईँहरूले अब यो मानव अधिकारको विश्वव्यापी घोषणापत्र 1948 देखि जोडिएर आएको, UDHR 1948 देखि जोडिएर आएको कुरा भयो, राजनीतिक सामाजिक अधिकारको कुरो 1963 तिरदेखिको जोडिएर आएको विषय भयो, तपाईँले 1990 को कुरा पनि गर्दै हुनुहुन्छ। त्यो पाटो एउटातिर रह्यो। यदि यो गर्दै जाने र पुलिसलाई अविश्वासमा राख्दै जाने र पुलिसकै गतिविधिमाथि प्रश्न उठाउन थाल्ने हो भने यसले त अपराधीलाई पो प्रोत्साहित गर्ने भयो। यो गर्नुहुन्न। प्रहरीले जे गरिरहेछ स्याबासी गरेको छ, ठिक गरेको छ। आम जनमत त त्यसै आइरहेछ नि। अब जनमत इग्नोर गर्न सकिन्छ?
जनमत कहिलेकाहीँ त्यो आक्रोशमा आएको जनमतले चाहिँ सही मूल्याङ्कन गरेर सही भर्डिक्ट दिएको छ भनेर तपाईँ हामीले मान्नु हुँदैन।
ए
एउटा सत्य तथ्यको आधारमा के भएको हो होइन, निशानलाई
अथवा यो घटना अथवा यी घटना आइकन चाहिँ अब मृत्युदण्डको व्यवस्था पो गर्नुपर्छ भनेर पनि सामाजिक सञ्जाल हुँदै जति पनि आएछ नि कार्यक्रमको फिडब्याक तपाईँ आफैले पनि सुन्नु भएको छ, त्यो उन्मुख भइरहेछ समाज बलात्कारीको विषयमा, अपहरणकारीलाई हत्या गर्ने विषयमा अपहरणपछि।
म त्यसैले भनिरहेको छु,
हुन त तपाईँहरू यसकै विपक्षमा उत्रिने मानिस।
मान्छेको एउटा के छ भने हिंसाले तपाईँको शान्ति ल्याउँदैन, हिंसाले हिंसा नै जन्माउँछ। अहिले आक्रोशमा हामीहरूले यो कुराहरू गर्छौँ। जो आपराधिक जुन गतिविधि गरेको व्यक्तिलाई जे अपराध गर्यो त्यही अनुसार उसलाई पनि सजाय दिउँ भनेर हिंसाको वकालत तपाईँ हामीले नै हिंसाकै माध्यमद्वारा हामीले समाप्त पार्नुपर्छ भनेर भन्यौँ भने हाम्रो समाज चाहिँ एउटा मानवाधिकारको संस्कृतिको जुन हामी कुरा गर्छौँ र लोकतन्त्रको जगमा जुन हाम्रो मुलुक अगाडि बढिरहेछ त्यसको बर्खिलापमा हुन्छ। एउटा आक्रोश, एउटा मोह भनौँ, एउटा जुन एउटा माहौल हो त्यसकै पछाडि हामी लाग्यो भने भोलिको हाम्रो जुन भविष्य हो त्यो भविष्य चाहिँ तपाईँको सुखद हुँदैन।
ए
त्यो अहिलेको आक्रोश गरेर चाहिँ भोलि हाम्रो त्यही आक्रोशले नै हाम्रो भविष्य बिगार्न पनि सक्छ। त्यो कारणले गर्दाखेरि हामीले प्रहरी महोदयहरूलाई अथवा उहाँ एज एन इन्स्टिट्युसन
तपाईँहरू त्यसो भए अब तपाईँहरू यो घटना पछाडि जुन शङ्का गरिराख्नु भएको छ नि, कतिपय मानवाधिकार कर्मीहरूले त धम्की जस्तो दिइरहेछन्, यसलाई त अन्तर्राष्ट्रियकरण गर्नुपर्छ, कालो सूचीमा राख्नुपर्छ अब नेपाल प्रहरीलाई भन्ने जस्ता खालका पनि कता कता आइरहेछन् के सामाजिक सञ्जाल हुँदै कतिपय न्युजकै रूपमा पनि। तपाईँहरूको चाहना के त अब
हाम्रो चाहना के हो भन्नुहुन्छ भने जुन निशान खड्काको जुन अपहरणपछि हत्या भयो त्यसमा गम्भीर रूपमा छानबिन गरेर चाहिँ त्यसमा को को संलग्न थिए, अरू दोषीहरू पनि त्यसमा छन् भने तिनीहरूलाई चाहिँ कडाभन्दा कडा कारबाही हुनुपर्छ।
छोटोमा है, यो अन्तर्राष्ट्रियकरण गर्ने चाहना होइन।
यो अहिले चाहिँ हाम्रो लिगल सिस्टम हाम्रो त्यति ध्वस्त भएको छैन, त्यति तपाईँको असक्षम छैन, यसलाई चाहिँ अन्तर्राष्ट्रियकरणै गर्नुपर्ने भन्ने कुराहरू होइन।
ए
तर हाम्रो जुन एउटा प्रहरी प्रशासनदेखि लिएर राज्य चाहिँ आपराधिक गतिविधिहरूलाई रोक्नलाई त्यो कति सक्षम छ अथवा छैन भन्ने कुरा चाहिँ मूल्याङ्कन चाहिँ भइ नै रहेको हुन्छ।
हस्, अब मसँग समय छैन, तपाईँलाई अन्तिम प्रश्नै म गर्छु। अपराधीलाई प्रोत्साहित नहुने, समाजमा शान्ति सुरक्षा अमन चयन पनि कायम हुने के गर्नु पर्ला, कसको भूमिका कस्तो, छोटोमा तपाईँको सुझाव।
अपराधीलाई प्रोत्साहन नहुने कुरामा चाहिँ एउटा कुरा प्रहरी इन्स्टिट्युसनले के एउटा इन्स्योर गर्नुपर्छ भन्नुहुन्छ भने कुनै पनि व्यक्ति या त्यो अपराध त्यसले गरेको छ भने म चाहिँ त्यो न्यायिक घेरामा म पर्छु, मैले छुटकारा पाउँदिनँ भने हरेक व्यक्ति जो अपराधी गतिविधि गरेका हुन्छन् त्यसले चाहिँ त्यो अनुभूत गराउन चाहिँ प्रहरी इन्स्टिट्युसन सक्षम हुनुपर्छ। त्यो भएर कुनै पनि राजनीतिक प्रभावमा कुनै पनि अपराधीलाई जोगाउनलाई कुनै पनि राजनीतिक प्रभावमा चाहिँ प्रहरी इन्स्टिट्युसन एज ए होल एक ढिक्का हुनुपर्छ र त्यो भयो भने चाहिँ तपाईँको भोलि गएर जुन आपराधिक गतिविधिमा जुन बढ्ने जुन एउटा ट्रेन्ड आइरहेछ त्यो चाहिँ अवश्य पनि घट्छ। र आपराधिक गतिविधि भनेको कुरा चाहिँ तपाईँको कानुनद्वारा त्यसलाई चाहिँ नियन्त्रण गर्ने हो। तपाईँको त्यसलाई चाहिँ मृत्यु जस्तो गैर न्यायिक हत्या गरेर अथवा तपाईँको त्यसलाई यातना दिएर बल प्रयोग गरेर त्यो नियन्त्रण हुँदैन भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु।
हवस् हवस्, समय दिनुभयो तपाईँलाई धन्यवाद। म पीडित परिवारकै तर्फबाट अलिकति तपाईँहरूको धारणा फेरि एकपटक अन्त्यमा तपाईँहरूको अब चाहना चाहिँ के छ, पदमजी या रामकाजीजी दुईजना मध्ये कसैले बताइदिनु भयो हुन्छ। अब अपेक्षा आशा यो विषय त अनुसन्धान प्रक्रियामा छ, न्यायिक प्रक्रियामा टुक्ने यहाँ फेजको कुरा पनि आयो। अपेक्षा आशा के तपाईँहरूको, अब के होस् भन्ने चाहना अन्त्यमा
अब निशानको त हत्या भइसक्यो सर, अब हामी पीडितले त्यसबाट केही राहत पाउँछौँ या पाउँदैनौँ?
त्यो चाहिँ एस्योर हुनु पर्यो।
हजुर सर। अनि अर्को कुरो उहाँ सरले भन्नुभयो नि सर, मानव अधिकारको कुरो। मैले चाहिँ मानव अधिकार भन्ने कुरो चाहिँ सानोमा क्लासमा पढ्दा र अहिले व्यवहारमा देख्दाखेरि चाहिँ अलिकति फरक पाएँ सर। अहिले बारम्बार यहाँ चल्यो नि सर, निशानलाई न्याय दिलाउन के गर्न सकिन्छ भनेर हजुरको क्वेसनमा उहाँबाट मैले चित्तबुद्ध उत्तर पाएँ नि सर। अनि अहिले जस्तै तराईमा पनि एउटा घटना भइरहेछ नि सर, बलात्कारी केस। त्यो केसमा उहाँहरू अहिले मानव अधिकारवादीहरू कोही पनि निक्लिनु भएको छैन सर। त्यो बलात्कार भएको उहाँहरूलाई मतलब छैन। भोलि प्रहरीले त्यो बलात्कारीलाई समातेर इन्काउन्टर गर्यो या केही कारवाही चल्यो भने त्यो बलात्कारी गर्ने व्यक्तिको चाहिँ मानव अधिकार खोज्नुहुन्छ सर उहाँहरूले। यही अहिलेको घटनाले नै जनाउँछ सर।
हवस्, तपाईँलाई धन्यवाद। तपाईँबाट जवाफ त चाहनै पर्ने भयो, तपाईँलाई विदाई गरेको थिएँ मैले छोटोमा।
यसमा चाहिँ के छ भन्नुहुन्छ भने उहाँले जुन कुरा भन्नुभएको छ त्यो कुरा चाहिँ म उहाँको कुरालाई सम्मान त गर्छु, तर त्यो सत्य होइन। हामीहरू पीडित पक्षको मानवाधिकार भनेको पीडित पक्षकै हो, हामीले पीडितको वकालत नै गर्ने हो। त्यो जुनसुकै रूपमा पीडितले चाहिँ न्याय पाउनुपर्छ, उनीहरूको पीडितको जुन अधिकार संविधानले नै प्रत्याभूत गरेको छ त्यो चाहिँ दिलाउन हामी जहिले पनि लाग्छौँ र उहाँहरूले अहिले त्यो नदेखिएको होला, तर त्यसमा चाहिँ हामी निरन्तर रूपमा लाग्छौँ भन्ने चाहिँ म उहाँलाई विश्वास दिलाउन चाहन्छु।
हवस्, तपाईँलाई धन्यवाद। म पूर्व डिआइजी केशव अधिकारीज्यू तपाईँसँग आउँछु। तपाईँले त्यत्रो समय नेपाल प्रहरीमा बिताउनुभयो, एउटा एक चौथाइ जीवन नै त्यसमा बिताएको तपाईँको सङ्गठन त्यस्तो ध्वस्त भएको अवस्थामा पुग्यो ताकि तपाईँ आफै न्यायिक छानबिन गरौँ भन्ने अवस्थामा पुग्नुभयो।
होइन, आरोप लगाइसकेपछि आरोपको निदान गर्ने कि नगर्ने, घाउलाई आलो राखिदिएपछि के हुन्छ? तपाईँको यहाँ घाउ लाग्यो, तपाईँ समयमै चाहिँ नि के अरे ट्रिटमेन्ट गर्नु भएन त हात त चाहिँ नि तपाईँको पाक्छ, यसलाई काटेर फाल्नुपर्ने अवस्था आउँछ। नेपाल प्रहरी फ्रन्ट अर्गनाइजेसन हो, होइन?
तर यो विषय बाहिरबाट आयो, अधिकारकर्मीबाट आयो, तपाईँ त त्यही घरको एउटा सदस्य, घरभित्रै सामसुम त्यहीँभित्र उठाउँदा हुने विषय होइन।
यति उहाँले हामीले होइन भने मैले भन्दैछु कि जुन मुद्दामा
कस्तो अपमानित फिल गर्नुभयो अघि डिआई साहबले? यो विषय विगतमा सूचना लुकाउने प्रवृत्ति न विगतमा थियो न अहिले छ भन्नुभयो।
होइन अनुभव, आफ्नो आफ्नो अनुभव हुन्छ नि, त्यो कुरो मैले फेस गरे भएर चाहिँ मैले यहाँहरूको सामु राखेँ, मैले फेस गरेको छु नि, किन मसँग दृष्टान्त छ।
ए ए ए तपाईँ आफूले फेस गरे हो?
अहिले शान्ति सुरक्षाको मुद्दा चाहिँ नि अब अलि सघन र गहन पर्ने हुँदा मैले यहाँ बोल्न मिल्दैन, त्यो कुरा त्यो मेरो अनुभव हो, होइन?
ए हस् हस्, भिन्नै सन्दर्भमा कुरा गर्नु।
तपाईँले जोडिहाल्नुभयो होइन?
हजुर,
नेपाल प्रहरीले कति संवेदनशील मुद्दाहरू लुकिसकेका 10-15 वर्ष अगाडिका पनि मुद्दाहरूको चाहिँ नि सफल अनुसन्धान गरेको छ, हो कि होइन? तर यहाँ के दियो भने नेपाल प्रहरीले त गरिरहेछ, थोरै जनशक्तिले अपार जनसङ्ख्यालाई शान्ति सुरक्षा दिनुपर्ने अवस्था छ।
छोट्याइदिनु होला है, मसँग समय छैन।
म छोटो पार्छु तपाईँलाई। र यस बेला अन्य निकायहरू, नेपाल प्रहरी बाहेक अन्य निकायहरू जहिले पनि कुनै घटना भयो भने मौसमी सक्रियतामा हामी रमाउँछौँ। कुनै पनि चाहिँ नि सङ्घ संस्थाहरू, नेपाल प्रहरी
त्यो भनेको को अधिकारकर्मी भने
धेरै सङ्घ संस्था छन् नि त्यो क्षेत्रमा।
भन्नुहोस् न, क्लियर कुरा भन्नु।
अधिकार कर्मीहरू पनि छन् होइन, अन्य क्षेत्रका जसले चाहिँ यो शान्ति सुरक्षाको मुद्दालाई बोकेर हिँड्नुहुन्छ।
त्यसो उनीहरूकै भूमिका सशङ्कित भन्ने हो तर्क, उनीहरूकै भूमिका शङ्काजनक हो भन्ने हो।
हजुर, शङ्काजनक त मैले भनेकै छैन नि। शान्ति सुरक्षाको मुद्दा यति संवेदनशील छ भने म यहाँ जोडिरहेको छु, नेपाल प्रहरीले कति राम्रो विषय, कति राम्रो त्यो प्रोजेक्ट ल्याएको छ। हेर्नुहोस् त, मुस्कान सहितको प्रहरी मेरो साथी भनेर ल्याएको छ।
साथी, तर साथी हो कि शत्रु त फरक प्रसङ्ग छ, विभेद होइन।
जापान र सिङ्गापुरमा चाहिँ हेर्नु न, जापान र सिङ्गापुरमा हेर्नु, होइन म यो जोड्नै पर्छ।
केशव डिआई साहब, मसँग समय कम भएकोले तपाईँलाई प्लिज रोक्नै पर्यो।
हेर्नुहोस्, जापान र सिङ्गापुरमा नागरिकले सहयोग गरेर शान्ति सुरक्षाको मुद्दा यति सफल चाहिँ भएको छ, त्यो यहाँ किन नहुने?
अब एकदम छोटोमा बताइदिनुहोस्, शान्ति सुरक्षा अमन चैन कायम गर्न कसको भूमिका के? प्रहरीको भूमिका सक्रियता त हुनु पर्यो, मेरो भूमिका छैन कि नागरिकको छैन कि उहाँहरूको छैन कि कसको के हुने? छोटोमा 30 सेकेन्ड प्लिज।
होइन, प्रहरी मात्र यो राज्यको चाहिँ नि के अरे नागरिक भनौँ वा शान्ति सुरक्षा राख्ने चाहिँ अङ्ग जुन छ नि, प्रहरीको मात्र चाहिँ नि, प्रहरी त गरिरहेछ, यत्रो थोरै जनशक्ति भएको ठाउँमा यत्रो अपार चाहिँ जनसङ्ख्यालाई शान्ति सुरक्षा दिया छैन। प्रत्येक चाहिँ पाइला पाइलामा राज्यको तपाईँको त्यो उपस्थिति हुन्छ र के अरे होइन, प्रहरीले प्रोजेक्ट अगाडि सारे।
होइन, प्रहरीले दियो, अरूको भूमिका के हुने तपाईँलाई सोधेँ मैले, अरूको भूमिका के हुने तपाईँलाई सोधे प्रश्न।
तपाईँलाई म भनौँ ल सानो कुरो, अपराधशास्त्रमा यत्रो विज्ञता हासिल गरेका व्यक्तिहरू हुनुहुन्छ, अपराध के कारणले भएको छ भन्ने कुरा त चाहिँ मिडियामा आउँछ, उहाँहरूबाट एउटा बहसको कार्यक्रम चाहिँ किन नल्याउने?
होइन, 30 सेकेन्ड प्लिज, समय छैन। भूमिका कसको के हुने त?
सबैको छ भूमिका। नेपाल प्रहरीले चाहिँ नि गरेको काममा अन्य नागरिकले पनि पोजिटिभ चाहिँ नि के अरे सोचाइ राखेर चाहिँ सहयोग चाहिँ नि पुर्याउनु पर्छ र सूचना चाहिँ उपलब्ध गराउनु पर्छ।
हवस्, तपाईँलाई धन्यवाद। डिआइजी मनोज नेउपाने, तपाईँसँग आएर कार्यक्रम टुङ्ग्याउँछु। प्रहरीको मूल मन्त्र नै छ यो, बरु 100 अपराधी छुटुन्, एउटा पनि निरपराधी
हो एकदम
नपरोस्, नमुसियोस्। यदि त्यसमा प्रतिबद्ध तपाईँ हुनुहुन्छ या तपाईँको सङ्गठन छ भने तपाईँहरूले दोषी ठहर्याएर सरकारी वकिल हुँदै अदालतसम्म पुगेका तपाईँहरूले किटान गरेको अपराधी निरपराधी भएर किन छुट्छ, किन छुटिरहेको छ?
होइन, त्यो होइन। नेपाल होइन, म भन्छु नेपाल प्रहरीले अनुसन्धान गर्ने जिम्मा पाएको छ।
एकदम छोटोमा,
कानुन बमोजिम गर्नुपर्ने तथ्यपरक अपराधमा संलग्न सामान्यतया भन्यो क्राइम, क्रिमिनल र इभिडेन्सको रिलेसन इस्टाब्लिस गरेर सबुत प्रमाणसहित हामीले सरकारी वकिल कार्यालयमा हामीले प्रस्तुत गर्ने हो।
छोटो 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 प्लिज, 1 मिनट।
सरकारी वकिल कार्यालयबाट सम्मानित अदालत समक्ष अभियोजन जान्छ, त्यही अनुसार निर्णय हुने प्रक्रिया हो।
ए, त्यो अदालतको कन्सर्नको विषय भयो।
सबुत प्रमाण जुटाउने अनुसन्धान गर्ने काम प्रहरीको हो।
अब तपाईँहरूको भूमिका यहाँ शान्ति सुरक्षा अमन चयन कायम त राख्नु पर्यो सबैले भन्ने, मेरो भूमिका के हो मैले बिर्सिने, आम नागरिकको भूमिका के हो बिर्सिने, प्रहरीले पनि आफ्नो भूमिका कहिलेकाहीँ बिर्सिदिने।
ठिक छ। होइन, नेपाल प्रहरी आफ्नो भूमिकामा एकदम होइन, नेपाल प्रहरी आफ्नो भूमिकामा स्पष्ट छ, एकदम स्पष्ट छ।
अब कसको भूमिका के हुने?
एउटा जवानदेखि लिएर
तर कतिपय नजिर घटना आफै बलात्कारीलाई संरक्षण गरेकोदेखि लिएर तपाईँहरूले नि नसियत दिएर कारवाही गरेका थुप्रो छन्, त्यतातिर नजाउँ, यो लामो बहस हुन्छ।
होइन, एउटा कुरा के भन्छु भने होइन, एउटा कुरा म भन्छु हेर्नु, सबै समुद्रमा मोती, सबै समुद्रमा मोती हुँदैन हेर्नुहोस्, सबै वनमा श्रीखण्ड हुँदैन।
छोटोमा अब भन्नुहोस् न,
त्यसले गर्दा एकाधले चाहिँ एकाध व्यक्तिले गरेको लहरले लहरमा भएका कुराहरूकोले चाहिँ टोटल सङ्गठन प्रतिनिधित्व हुन सक्दैन। सङ्गठन त एकदम क्लियर छ, कसैले गल्ती गर्छ भने त्यसलाई कारवाही गर्ने
अरूको भूमिका के खोज्नुहुन्छ तपाईँहरू?
होइन। हामी त के खोज्छौँ एकदम, हामी त अहिले नागरिकसँग हामी एकदम उहाँहरूसँग सहकार्य गरेर चाहिँ काम गरिरहेका छौँ।
आम पब्लिकको भूमिका के खोज्नुहुन्छ?
अहिले त टोल टोलमा प्रहरी अभियानमा हामी टोल टोलमा गएर काम गरिरहेका छौँ। अपराधको रुट कज पत्ता लगाएर त्यो रुट कजबाटै त्यसलाई नष्ट गरेर अपराध देशमा चाहिँ शान्ति सुरक्षा अमन चैन कायम राख्न र यो मुलुक उसलाई चाहिँ नेपाललाई अपराध मुक्त देश बनाउने प्रयत्नमा नेपाल प्रहरी लागेको छ।
हवस्, धन्यवाद। र आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। समाजमा शान्ति सुव्यवस्था कायम गर्न कसको भूमिका के रहनु पर्ला भन्ने यो बहसमा सहभागी भइदिनु भएकोमा नेपाल प्रहरीका पूर्व डिआइजी केशव अधिकारी, यसैगरी नेपाल प्रहरीका बहालवाला डिआइजी मनोज नेउपाने, मानव अधिकारकर्मी चरण प्रसाईं र अपहरण पछाडि काठमाडौँको काडाघारीबाट अपहरणपछि हत्या गरिएका बालक निशान खड्काका मामाद्वय आफन्त दुवैजना, यहाँहरू दुवैजनालाई पनि धेरै धेरै धन्यवाद भन्छौँ। र अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँसँग हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।